जपाम कुसुम सङ्कासम कश्यपमादुतिम तमोरी सर्व पापघ्नम तम नमामि दिवाकरम। भगवान सूर्यनारायण प्रत्यक्ष देव हुनुहुन्छ। सम्पूर्णमा समानता भावना जागृत गराउनुहुने भगवान सूर्यनारायणमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा आज पनि दैनिक राशिफल लिएर यहाँकै घनाघन छोटा कोठा अनि यहाँकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 12 गते आइतबार, तदनुसार 28 सेप्टेम्बर 2025 षष्ठी तिथि 11 घडी 57 पला उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ। ज्येष्ठ नक्षत्र 49 घडी 1 पला उपरान्त मूल नक्षत्र प्रारम्भ हुनेछ। आयुष्मान योग गरकरण आज बिहान सूर्योदय 5 बजेर 55 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 52 मिनटमा हुनेछ। आज आइतबार, चन्द्रमा वृश्चिक राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, सेयर बजारबाट प्रशस्त लाभ लिन सकिनेछ। लेखन शैलीमा तीव्रता आउने देखिन्छ। साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुने योग छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वृष राशि, पारिवारिक सरसहयोगले काममा सफलता पाइने योग छ। पति पत्नीबीच माधुर्यता छाउनेछ। पठन पाठनमा वृद्धि भएर जानेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। गरिरहेको काममा बाधा आउनेछ। आयमा कमी, विद्यामा ह्रास आउनाले मनमा चिन्ता बढ्नेछ। बोलीमा कठोरता आउने योग छ। आजको दिनमा धनमाल समेत हराउन सकिने सम्भावना प्रबल मात्रामा बन्नुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। कर्कट राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा आएको परिवर्तनले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। स्वास्थ्यमा गडबड आउने देखिन्छ। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता पाइने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि, पारिवारिक सुख शैल पाइने योग छ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। कलाकारितामा मन जाने योग छ। नयाँ कार्यको थालनी हुनाले सबैको विश्वासिलो भइनेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नाले मनमा खुसी छाउनेछ। कन्या राशि, धार्मिक यात्राको अवसर नआउला भन्न सकिँदैन। लेखन शैलीमा तीव्रता आउनेछ। सामाजिक उत्तरदायित्व बढेर जाने देखिन्छ। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। तुला राशि, आफन्तमा वैरभाव आउनेछ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले अपजसको सामना गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। राज्य पक्षबाट समेत केही कष्टता प्राप्त गरिने हुँदा सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ।
वृश्चिक राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। स्वास्थ्यमा सुधार भएर जानेछ। दाजुभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। तरल पदार्थ सम्बन्धी व्यवसायमा सफलता प्राप्त हुनाले सबैको विश्वासिलो भइनेछ। आजको दिनमा चामल तथा सेतो चिजको व्यापार व्यवसायबाट पनि राम्रै आम्दानी गर्न सकिनेछ। धनु राशि, कृषि तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। राजनीतिमा त्यति राम्रो देखिने योग छैन। आफूलाई अगाडि लगाएर अर्काले फाइदा उठाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। साथीभाइमा अपजसको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। मकर राशि, लामो दूरीको यात्राको योग रहेको छ। अपरिचित व्यक्तिले पनि तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। दाजुभाइको सरसहयोगले रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। कुम्भ राशि, अधुरा काम पुर्याउनुका साथै नयाँ काम पाइने योग छ। व्यापार व्यवसायमा सुधार भएर जानेछ। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। आजको दिनमा पराक्रममा वृद्धि हुनुका साथसाथै पारिवारिक सरसहयोग प्राप्त हुने योग छ। शैक्षिक क्षेत्रमा प्राप्त सफलताले सबैको विश्वासिलो भइनेछ। मीन राशि, सामाजिक कार्यमा अग्रसर भइनेछ। व्यापार व्यवसायबाट राम्रै लाभ लिन सकिने योग छ। अध्ययन अध्यापनमा सफलता पाइनुका साथसाथै धार्मिक क्षेत्रको समेत भ्रमण गरिने योग छ। आजको दिनमा जागिरमा पदोन्नतिको सम्भावना बढेर जानेछ। कार्यमा भएको लगनशीलताले मान सम्मानमा वृद्धि हुने देखिन्छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशि एउटा मार्ग निर्देशक हो भन्ने जानेर कार्यमा अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। यहाँहरूको दिन हर पल हर समय शुभ रहोस्। हस्त नमस्कार, शुभ प्रभात।